नायिका पूजा शर्मालाई कन्ट्रोभर्सीमा आउन ज्यादै नै मनपर्छ कि के हो? कहिले के कुरामा कहिले के कुरामा उनी कन्ट्रोभर्सीमा परिहाल्छिन्। भर्खरै मात्रै नायिका पूजा शर्मा र पल शाह मज्जाको टिभी नामक एक पोडकास्टमा पुगेका थिए। त्यहाँ उनले समयसँगै सबैले बिर्सिँदै गएको कुरालाई खोतल्ने प्रयास गरिन्। उनले नायक पल शाह र गायिका समीक्षा अधिकारीको पछिल्लो समयको कुरा खोतल्दै पलको पक्षमा वकालत गरिन्। बितिसकेका कुरालाई उनी किन यसरी बारम्बार खोतलिरहन्छन् यो त उनै जानुन्, तर उनको यस्तो बानीले अरूलाई कति असर पर्छ त्यो भने ख्याल गर्नुपर्ने देखिन्छ। नेपाली सांगीतिक क्षेत्रकी एक चम्किली तारा समीक्षा अधिकारी र नेपालका धेरै नै रुचाइएका स्टार कलाकार पल शाहबीच पछिल्लो समय जे भयो भयो त्यो बितिसकेको कुरा हो। समयसँगै दुवैजना आफ्नो गन्तव्यतिर फर्किसकेका छन्, तर नायिका पूजा शर्मा भने बारम्बार त्यही कुरा खोतल्ने प्रयास गरिरहन्छन्। हुन त आफ्नो फाइदाको लागि कहिले कता कहिले कता टाँसिन पुग्ने पूजालाई यो सब गर्न सामान्य नै लाग्ला, तर उनको यस्तो हरकतले अरूलाई भने निकै असर पुर्याइरहेको हुन्छ। अहिले उनले बोलेको यो कुराले एकपटक फेरि विवादमा तानिएकी छिन्। उनको यो कुराप्रति गायिका समीक्षा अधिकारीले आफ्नो मुख खोलिसकेकी छिन्। उनले आफ्नो फेसबुक मार्फत सत्य के हो भन्ने कुरा कि पल शाहलाई थाहा छ कि मलाई कि भगवानलाई थाहा छ भनेकी छिन्। यति मात्र होइन, पूजाले आफ्नो फिल्म चलाउनको लागि यस्तो गरेको आरोप पनि उनले लगाएकी छिन्। साथै बारम्बार यस्तो कुरा गरेर पीडा नदिन पनि समीक्षाले अनुरोध गरेकी छिन्। त्यस्तै पूजा शर्माको त्यही कुरालाई लिएर चर्चित पत्रकार भोजराज थापाले फेसबुकमा भन्छन्, पललाई पूजासँगको संगत कहिल्यै नफाप्ने भो, आफू त डुबिन डुबिन पललाई पनि डुबाउने देखियो। सचेत हुनु है पलजी, बितेका कुरालाई किन कोट्याउनु, फिल्म राम्रो भए आफै चल्छ, किन कन्ट्रोभर्सीमा आउनु परेको।